खाडी क्षेत्रको भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबका युवराज मोहम्मद बिन सलमानसँग भेटवार्ता गर्नुभएको छ। आफ्नो दोस्रो कार्यकालको पहिलो प्रमुख कूटनैतिक यात्राका क्रममा ट्रम्पले साउदीका युवराजसँग भेटवार्ता गर्नुभएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति साउदी अरबिया, कतार, संयुक्त अरब इमिरेट्स, युएईका 4 दिने भ्रमणमा अमेरिकामा उल्लेखनीय नयाँ लगानी सुरक्षित गर्ने आशा राख्नु भएको छ। घोषणा गर्ने सम्झौताहरूमा साउदीले 100 अर्ब डलरभन्दा बढीको अमेरिकी हतियार र अन्य सैन्य उपकरणहरू खरिद गर्ने सम्झौता पनि समावेश भएको बताइएको छ। ट्रम्पको प्राथमिकता सूचीमा कूटनैतिक र सुरक्षा चासोको सट्टा आर्थिक मुद्दाहरू समावेश छन्। ट्रम्प साउदी युवराज मोहम्मद बिन सलमान र रियादमा दिउँसोको खानामा सहभागी भएर विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता गर्नुभएको छ। त्यहाँ ओपन एआई र एन मिडियाका प्रमुखका साथै ट्रम्पका सल्लाहकार एवं टेस्लाका मालिक एलन मस्क पनि सहभागी हुनुहुन्थ्यो। भ्रमणका क्रममा अरब नेताहरूले गाजामा पीडा कम गर्न ट्रम्पलाई दबाब दिने खबरमा उल्लेख छ। यसैबीच ट्रम्पले प्यालेस्टाइनी विद्रोही समूह हमासले रिहा गरेको इजरायली अमेरिकी बन्धक एडेन अलेक्जेन्डरसँग कुराकानी गर्नुभएको छ। अमेरिकी राष्ट्रपति मध्यपूर्व भ्रमणको पूर्व सन्ध्यामा हमासले अलेक्जेन्डरलाई रिहा गरेको हो। हमासले यसलाई गाजामा युद्धविराम सम्झौतालाई पुग्ने प्रयास एक हिस्साको रूपमा लिएको छ।
Go Rafida, kick.
संयुक्त राज्य अमेरिकाको मेरील्यान्डमा नेपालीहरूद्वारा सञ्चालित टेक्वान्डो प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको छ। मेरील्यान्ड राज्यको CCBC क्यान्टोन्सभिल कम्युनिटी कलेज जिमाना जीएम वाल्टिमोरमा आयोजना भएको तेस्रो एभरेस्ट राष्ट्रिय खुल्ला टेक्वान्डो प्रतियोगिता गत मे 10 शनिबारका दिन प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरिएको छ। संयुक्त राज्य अमेरिकाको विभिन्न राज्यहरूबाट 452 जना खेलाडीहरूको सहभागिता रहेको उक्त प्रतियोगिताका निर्देशक तथा एभरेस्ट वर्ल्ड क्लास टेक्वान्डो सञ्चालक वरिष्ठ मास्टर कुमार कार्कीले जानकारी दिनुभयो। यस वर्ष खुल्ला विभाजनतर्फ पेन्सिल्भेनियाको हिङम्याङ टेक्वान्डो 35वटा स्वर्ण, 26वटा रजत र 24वटा काँस्य पदकसहित टोली प्रतियोगिता विजयी बन्न सफल भएको छ। त्यस्तै एभरेस्ट टेक्वान्डो ल्यान्कास्टर 33 स्वर्ण, 21 रजत र अन्य 16 काँस्य पदक सहित टोली विजेताको पदक जित्न सफल भएको छ। त्यस्तै गरी वर्ल्ड क्लास डिभिजन विश्व श्रेणी विभाजनमा मेरील्यान्डको मोसा टेक्वान्डो 9 स्वर्ण, 7 रजत र अन्य 3 काँस्य गरी टोली ग्रान्ड विजेता हुन सफल भएको छ। मेरील्यान्डको युएस टेक्वान्डोले 7 स्वर्ण, 7 रजत र अन्य 6 काँस्य गरी तेस्रो स्थानसहित टोली विजेता बन्न सफल भएको छ। स्वागत भाषण मास्टर सिजे चाङले गर्नुभएको थियो भने प्रतियोगितामा 8 जना अन्तर्राष्ट्रिय निर्णायक रेफ्री तथा 27 जना राष्ट्रिय निर्णायक रेफ्रीहरू प्रतिस्पर्धामा निर्णायकको भूमिकामा रहनुभएको थियो। प्रतियोगिताको अध्यक्षता ग्रान्ड मास्टर एचके लीले गर्नुभएको थियो भने ग्रान्ड मास्टर जोन हलोवे निर्णायकका अध्यक्षता गर्नुभएको थियो। निर्णायकहरूमा ग्रान्ड मास्टर से यङचाङ र ग्रान्ड मास्टर चुवाङ फाम रहनुभएको छ। विशेष पाहुनाहरूमा ग्रान्ड मास्टर से यङ चाङ, नेपाल दूतावासका उपप्रमुख शरद राज आरन, वाल्टिमोर काउन्टीका कार्यकारी प्रतिनिधि इवान टालियाफेरो तथा नेपालका लागि 224 पेरिस प्यारालम्पिकका ऐतिहासिक पदक जित्ने प्यारालिम्पियन पलेसा गोवर्धन सहभागी रहनुभएको थियो। त्यसैगरी भिआइपी अतिथिहरूमा बानाका अध्यक्ष सुबोध पन्त, ओएनएफ अमेरिका अन्तर्गत क्षेत्रीय इन्चार्ज प्रभु थापा, वरिष्ठ नेपाली गायक रतन सुवेदी तथा स्थानीय सङ्घ संस्थाका अन्य पाहुनाहरूको पनि उपस्थिति रहेको थियो। प्रतियोगितामा अमेरिका, नेपाल, कोरियाको राष्ट्रिय गान समेत प्रस्तुत गरिएको थियो। अमेरिकाको राष्ट्रिय गानमा श्रीमती लोरा हिगन्स, नेपालको राष्ट्रिय गानमा श्रीमती गङ्गा लामिछाने र कोरियाली राष्ट्रिय गानमा मास्टर जनेल फार्मले आफ्नो प्रस्तुति दिनुभएको थियो। प्यारा ओलम्पियन पलेसा गोवर्धनको ओलम्पिक यात्राबारे बोल्नु भएको थियो। त्यस्तै नेपाली दूतावासका उपनियोग प्रमुख शरद राज आरन, इवान टालियाफेरो तथा अध्यक्षता गरेका ग्रान्ड मास्टर एचके लीले मन्तव्य राख्नु भएको थियो। गोवर्धनलाई विशेष पुरस्कारले सम्मान समेत गरिएको थियो। प्रतियोगिताका निर्देशक मास्टर कुमार कार्कीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। त्यस्तै गरी Everest world class taekwondo black belt girls क्लबद्वारा नेपाली सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। मास्टर कृष्ण कार्की र टोलीले बेजोड प्रस्तुति गरेका थिए। मास्टर जनेल फार्मले मातृ दिवस विशेष प्रस्तुति दिनुभएको थियो। हवस् त, ग्लोबल भुटनिज न्युज यति नै। आज्ञा चाहन्छु, नमस्ते। आउँदो शुक्रबारदेखि सुरु हुने सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सगरमाथा संवादमा 175 जना विदेशी पाहुनासहित 350 जना सहभागी हुने जानकारी दिनुभएको छ। संवादमा सहभागी हुने विदेशी उच्च स्तरीय प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्ने र समकक्षी मन्त्रीसँग साइडलाइन भेटवार्ताको व्यवस्था गरिएको बताउनुभयो। मन्त्री राणाका अनुसार संवादको तयारी अन्तिम चरणमा पुगेको छ। तयारी स्वरूप सरकारले 10वटा पूर्व संवाद कार्यक्रममा आयोजना गरेको थियो। 3 दिनसम्म सञ्चालन हुने संवाद कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने परराष्ट्र मन्त्री राणाले जानकारी दिनुभयो। चीन र भारतबाट प्रतिनिधित्व गर्ने र कोप 29 का अध्यक्ष एवं अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम छ। 1.5 डिग्री सेल्सियसभन्दा कम तापक्रम वृद्धिलाई सीमित गर्ने, पर्वतीय अर्थतन्त्रलाई दिगो बनाउने, टापुहरूमा भएका हानि र क्षति, लैङ्गिक र अन्तर्पुस्ताका समानता लगायतका 12वटा विभिन्न विषयमा छलफल हुने जनाइएको छ।